उद्योग गर्नु छोडेर खालि भ्रष्टाचारमा लागेका छन् उद्योगपतिहरू।
कर नतिर्ने केपी शर्मा ओलीलाई, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई र रमेश लेखकलाई समातेको छ बालेन सरकारले।
हो,
कसरी लिनु भएको छ यो विषयलाई?
धेरै राम्रो बाबु। अहिलेको काण्डले अहिलेका यस्तो विधि भ्रष्ट रहेछ। नेपालमा काम गर्ने कर्मचारी, नेपालमा राजनीति गर्ने राजनीतिज्ञहरू यति भ्रष्ट रहेछन्। यस्तै वातावरणको असरले गर्दाखेरि जेनजी आन्दोलन जस्तो आयो। यदि हिन्दू राष्ट्र बनायो भने यहाँ मारामार हुन्छ, काटाकाट हुन्छ, सबै लड्छन् बाबु। यस कारणले धर्मनिरपेक्ष नै हामी सबै अटाएका छौँ। को पद चाहिँ र यति पपुलर भयो, 5-6 वर्षको नानीलाई पनि असर पारेको रहेछ। बाबा, हामी जनताको सम्पत्ति पनि सम्पत्ति हो नि बाबु। हामीले आफ्नो सम्पत्ति लगानी लगाएर त्यस्तो 5-6वटा घर बनाएको सबै डोजरले फलक पल्टाउँदाखेरि कस्तो मन भयो होला त, लु भन्नुहोस् त।
भेट भयो कि भएन हजुरको?
के हुन्थ्यो, भित्रबाट निस्केर यसो गरेर हेरेर त हिँड्यो कोही। म 5 चोटि माननीय भएकी मान्छे, राज्य मन्त्री पनि भएकी मान्छे, राज परिषदको सम्मान्य सदस्य पनि भएकी मान्छे। मैले भ्रष्टाचार गरेको थाहा छ?
खोइ सुनेको छैन आमा हामीले।
हो, हाम्रो पालोमा त्यस्ता भ्रष्टाचार के हो थाहै छैन। यो बालेनको सरकारले केही सुधार ल्याएन भने, केही परिवर्तन ल्याएन भने त्यसले ठुलो हानि उठाउँछ बाबु। तपाईँले एउटा नेवार प्रधानमन्त्री भए देख्नुभयो, अत्याधिक मात्रामा नेवारहरू मन्त्री भएको देख्नु भएको छ। यो देशको मूल आदिवासी जनजातिहरू कोही दिलचस्पी छैनन्। कसैले टिका लगाइदियो भने त्यही टिका लगाएर बस्छ। ऊ अहिले सुदन गुरुङ फुर्ती झिकिरहेछ गृहमन्त्रीको भने त्यस्तो कसैले टिका लगाइदियो भने फुर्ती झिक्छन्। नभएदेखि यो देशको मूल आदिवासी जनजातिहरू वास्ता छैन।
हामीसँग 95 वर्षीय वृद्ध आमा, 96 वर्षीय वृद्ध आमा भद्र कुमारी घले हुनुहुन्छ।
96।
आमा स्वागत छ हजुरलाई,
नमस्कार, धन्यवाद, ठिकै छु।
आरामै हुनुहुन्छ? अब यत्रो लामो समय भयो, यत्रो वर्ष, धेरै वसन्त पार गरिसक्नुभयो तपाईँले होइन? अब अहिले यो नयाँ सरकार बनेको छ, यो नयाँ सरकार, नयाँ युवाहरूले बनाएको सरकार कस्तो लागिरहेको छ तपाईँलाई?
लाग्न त जस्तो लागे पनि आशा चाहिँ राम्रो गरिराखेको छु, किनभने हामीले कल्पनै नगरेको जेनजी आन्दोलन भयो।
हजुर हजुर।
जेनजी आन्दोलन त्यस्तो होला र त्यो आन्दोलनले देशको राजनीतिमा यस्तो असर गर्ला भनेर न तपाईँले कल्पना गरेको न मैले कल्पना गरेको भने त्यस्तो अकल्पनीय निर्णयमा जेनजीले आफ्नो आन्दोलन पुऱ्याएको छ। त्यही जेनजी आन्दोलनको असरले आज बालेन्द्रको सरकार बनेको छ। छरितो छिटो छरितो सरकार बनाएका छन् र जो जेनजी आन्दोलनको प्रभावले जुन प्रकारको चुनावको रिजल्ट आयो त्यो तपाईँ हामीले कल्पना गरे भन्दा भन्दै भिन्नै प्रकारको आछ र यस कारणले अब आउने दिनहरू पनि त्यस्तै भिन्नै प्रकारको आउने हो कि भन्ने मैले आश गरेको छु बाबु।
अब तपाईँ त बालेन्द्र शाहसँग केही समय तपाईँको टक्कर पनि भयो, तपाईँको यो पुस्तकालयको विषयलाई लगेर होइन? तर तपाईँले त्यति बेला मेरो पुस्तकालय, मेरा किताबहरू राख्ने ठाउँ गए जाओस्, तर महानगर बन्नुपर्छ, जनताको चाहिँ सुविधा हुनुपर्छ जनतालाई भन्ने ढङ्गले तपाईँले प्रस्तुति हुनुभयो। तपाईँले बालेनप्रति आशा गरेर भन्नुभएको थियो, तर अब प्रधानमन्त्री बन्नु भएको छ बालेन अहिले। के छ उहाँले साँच्चीकै यो देश परिवर्तन गर्छ जस्तो लाग्छ आमा तपाईँलाई?
खैर, एउटा इन्जिनियर के रे उसको डान्स गर्ने, त्यो डान्स गर्नेको नाम के पो भन्छ, त्यस्ता डान्सरले, एउटा डान्सर इन्जिनियरले
ऱ्यापर
ऱ्यापर नाच नाच्नेले जो हिम्मत गर्यो गरेर देखायो। हिजो मैले कन्यादान दिएकी छोरीको नाति आएछ, 5-6 वर्षको केटो, कतिमा पढ्छस् भनेको म 2मा पढ्छु भन्छ। के बन्ने, इन्जिनियर बन्ने कि डाक्टर बन्ने भन्छ, म त प्रधानमन्त्री बन्ने हो भन्छ। 5-6 वर्षको केटो प्रधानमन्त्रीको पद चाहिँ र यति पपुलर भयो, 5-6 वर्षको नानीलाई पनि असर पारेको रहेछ।
बालेनले।
बालेनले नभनौँ, अहिलेको वातावरणले भनौँ न। यस कारणले मैले बाबु बालेनजीले डोजर चलाएर मैले रिस गरेको छुइनँ, मेरो आत्मा दुखी पनि भएको छैन। किनभने मेरो जति पनि सिर्जना थियो त्यो सरकारलाई नै दिने निदो थियो। मैले त त्यही रामकुमारलाई दिन्थेँ होला, वडा अध्यक्षलाई भने एउटा वडा वडाका प्रधान मेयर नै आए मलाई चाहियो भनेर, तर उहाँले एक फेरा मेरो कुरा सुने भएदेखि राम्रो हुन्थ्यो। मलाई सबभन्दा एक नम्बरमा त अनुरोध गर्नु के मन लागेको थियो भने तपाईँको अफिस त्यहाँ लैजानुहोस्, 4-5वटा घर भत्काए बाबु, मेरो 3 लाख 3.5 लाख त भाडै उठ्थ्यो भने त्यस्ता त्यस्ता घरहरू दुईतिर रोड, अनि मेरो जमिन ऐलानी जमिन होइन, मैले किनेको जमिन हो। जब राजा महेन्द्रले अब महिला सङ्गठनले केही सामाजिक काम गर्नु पर्यो तपाईँहरूले भन्नुभयो, हस् सरकार, म अधिराज्यको म्याट्रिक पछि कलेज पढाउन नसक्ने छोराछोरीलाई म पढाइदिन्छु भने। मुखले भन्नु धेरै सजिलो थियो बाबु, काम गर्नु त धेरै गाह्रो नि। म सिधै हरिहर भवन गएँ, त्यहाँ कृषिको टेक्निसियनहरू बस्थ्यो। मैले भने लु छिट्टै पैसा कमाउने काम के हो भनिदेऊ भने बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, गाई पाल भन्यो, तरकारी खेती गर भन्यो। मैले आएर त्यहाँबाट आएपछि अनि सट्ट लोनमा भाडामा मैले लिएँ, ज्यापुसँग जमिन थियो 12-13 रोपनी जमिन। त्यति लिएपछि अनि कृषि ब्याङ्कमा गएँ। मेरो हैसियत 24-25 रोपनी जमिन मेरो वहाँ थियो बाबु, गैरी गाउँ बालाजुमा। त्यही जमिन राखेर अनिखेरि मैले ऋण झिकेँ, बङ्गुर पालेँ, कुखुरा पालेँ, माछा पालेँ, 40वटा त गाई पालेँ, 15 बोरा चामल खाने त मान्छे पालेको थिएँ त्यहाँ, विद्यार्थीसहित सबै गोठालाहरू।
ओहो।
गर्ने को त म? हजारौँ बङ्गुरलाई दाना खोज्ने मै, हजारौँ कुखुरालाई दाना खोज्ने मै, हजार त्यो 25 बोरा 15 बोरा चामल खाने मान्छेलाई सबै व्यवस्था मिलाउने मै, खर्च मिलाउने मै, सबै त गर्नु पर्थ्यो बाबु। भने लखतरन भएर आउँथे यहाँ, भर्लक्क पल्टिन्थे। त्यस्तो भएर सारा जिन्दगी जान्थ्यो। खैर त्यस्तो 62 र 2 वर्ष 62 वर्ष मैले त्यहाँ घसेको, आफूलाई चन्दन घसाए जस्तो। त्यो बालेनले मलाई चाहियो भन्दाखेरि म अब सकेका थिएन। यहाँ एउटा मेरा एउटा भाइ जर्नेल भएको थियो, त्यो रिटायर भयो, त्यहाँ हेर भनेर उसले हेरिराखेको थियो। अब बालेनले लिन्छु भन्दाखेरि मलाई त्यति हो, तर मैले उहाँलाई त्यहाँ बालेनको अफिसमा गएर 5 घन्टा किन बसेँ, 96 वर्षकी बुढी भने उसलाई तपाईँ जे बाबा, हामी जनताको सम्पत्ति पनि सम्पत्ति हो नि बाबु, हामीले आफ्नो सम्पत्ति लगानी लगाएर त्यस्तो 5-6वटा घर बनाएको सबै डोजरले फलक पल्टाउँदाखेरि कस्तो मन भयो होला त, लु भन्नुहोस् त।
तपाईँ हाँसी खुसी दिनुहुन्थ्यो। अब बालेन
त्यही भन्नलाई म गएको थिएँ कि अहिलेको जमाना भनेको टेक्निसियनहरू ल्याएर तपाईँलाई जे गर्नु मन छ, लु यो यस्तो घरको रचनाहरू छ, यो घर नभत्काइकन यस्तो यस्तो गर्नु के गरेर गर्ने भनेर सोध्नुहोस्, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको अफिस यहीँ ल्याउनुहोस् न, त्यही थलोमा 5-6वटा घर छ, एउटा एउटा घर 20-20 22-22वटा कोठा भएको भन्नु उहाँलाई नपुग्ने भने केही थिएन। सबै भन्नु भनेर गएको सुन्दै सुनेन।
भेट भयो कि भएन हजुरको?
के हुन्थ्यो, भित्रबाट निस्केर यसो गरेर हेरेर त हिँड्यो, कोही भेट भएन।
अब बालेन प्रधानमन्त्री हुनुभएको छ अहिले होइन, रासोपाले लगभग 2/3 नजिकको मत प्राप्त गर्यो। केपी शर्मा ओलीलाई, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई र रमेश लेखकलाई समातेको छ बालेन सरकारले।
हो,
कसरी लिनु भएको छ यो विषयलाई?
धेरै राम्रो बाबु। अहिलेको काण्डले अहिलेका यस्तो विधि भ्रष्ट रहेछ, नेपालमा काम गर्ने कर्मचारी, नेपालमा राजनीति गर्ने राजनीतिज्ञहरू यति भ्रष्ट रहेछन्, हाम्रा कर्मचारीहरू भ्रष्ट हुँदो रहेछन्, हाम्रा व्यापारीहरू यति भ्रष्ट हुँदो रहेछन्। अहिले पो थाहा पाएँ। तपाईँभन्दा पहिले एकजना मान्छे आयो, ऊ हिजो आएको थियो, उहाँले सोध्नु भएको थियो किन पहिले भन्नुहोस् भनेर। पहिले थाहै थिएन,
ठिकै छ जस्तो लाग्थ्यो।
सबै ठिकै छ, एकदम इमान्दार छ भने जस्तो लाग्थ्यो। अहिले पो थाहा पाएँ त भनेदेखि अहिले यही यस्तै वातावरणको असरले गर्दाखेरि जेनजी आन्दोलन जस्तो आयो, जो कि तपाईँले पनि कल्पना गर्न नसक्ने, मैले पनि कल्पना गर्न नसक्ने। 23को आन्दोलन भयो, 24को त पल्टाइ छोड्यो। र अहिले सबै काम चुट्कीको भरमा भइरहेछ बाबु।
प्रत्येक दिन भ्रष्टहरू समातेको छ अहिले, बदमासहरूलाई समातेर खोरमा हालेको छ सुदन गुरुङले, गृहमन्त्रीले।
हो हो हो, व्यापारीहरू, उद्योगपतिहरू उद्योग गर्नु छोडेर खालि भ्रष्टाचारमा लागेका छन् उद्योगपतिहरू।
कर नतिर्ने
अब बत्ती चाहिँ बाल्ने, सिमेन्ट फ्याक्ट्रीवाला बत्ती चाहिँ उपयोग गर्ने, बत्तीको पैसा तिर्नु पर्दैन सरकारलाई। कस्ता कस्ता मान्छेहरू, फेरि त्यो सरकार कस्तो त? अब उसलाई अलग्गसँगले तलबाट यत्रो बिटो दिँदो रहेछ, अनिखेरि ऊ नेपाल सरकारले उठाउने कर चाहिँ बत्तीको भाडा चाहिँ नउठाउने भने यस्तो देशमा हामी बसेका रहेछौँ बाबु। म 5 चोटि माननीय भएकी मान्छे, राज्य मन्त्री पनि भएकी मान्छे, राज परिषदको सम्मान्य सदस्य पनि भएकी मान्छे भनेदेखि मैले भ्रष्टाचार गरेको थाहा छ
खोइ सुनेको छैन आमा हामीले।
हो भनेदेखि हाम्रो पालोमा त्यस्ता भ्रष्टाचार के हो थाहै छैन। महिनाको 200 रुपियाँ दाम आउँथ्यो, भत्ता 10 रुपियाँ आउँथ्यो दिनको, त्यतिले बाँच्नु पर्थ्यो। तर सस्तो थियो, एक पैसाको एक बिटा दुई बिटा साग आउँथ्यो, त्यसरी खानु पाउँथ्यो। भने खैर हाम्रा त जमाना फुत 1 रुपियाँ फ्याँके पनि 10 पाती धान आउँथ्यो, त्यो 10 पाती धानको चामल खान्थ्यौँ। त्यस्तो युग थियो, सत्यको युग थियो। अहिले मध्य कली भएको छ। पहिले पहिले हामीले एकछिन कपाल फुकाएर बस्यो भने ए अलासिन लाग्छ, यसले कपाल फुकाएर बसेको देख्न। अहिले आइमे मान्छे जति चाहिँ कोही कपालमै बाँड्दैन, सबै फ्याङ फ्याङ गरेर
फेसन भइसक्यो।
भनेदेखि त्यस्तो युग आयो बाबु। भने यस्तो युग त्यस्तो युगदेखिको लिएर 1 रुपियाँको 10 पाती धान, 1 रुपियाँको एउटा कुखुरा खाएकी मान्छे, 5 रुपियाँको एउटा खसी खाएकी मान्छे आज यस्तो युगमा आइपुगेको छु। अझ 5 रुपियाँले त एक बिटा साग पनि आउँदैन। एक बिटा सागको मूल्य त 40-50 रुपियाँ पो भन्छ।
50 रुपियाँ कम्तीमा पनि।
भनेदेखि के गर्नुहुन्छ? र हामी त्यस्तै खाएर अब यसो म सोच्थेँ यो के रोग रे, यो चाइनाबाट उठेको रोग कोभिड, यो रोग आउँदाखेरि भसक्क अमेरिका लन्डनतिर चाहिँ भसक्कै भए, हाम्रो यहाँ चाहिँ र खालि तिनीहरूले दिए कोसेली दिएको रोगी मात्रै आए, यहाँ रोगले त्यति मरेन नि त्यो मान्छे।
कोभिड।
र विदेश गएका नेपालीहरू पनि त्यति असर गरेन त्यो रोगले। यसकारणले यहाँको निङ्रो, यहाँको सिस्नु, यहाँको हावा, यहाँको पानी, यहाँको हिजो अस्ति एउटा गान्धी आश्रममा बस्दाखेरि मैले पढाएको एकजना विद्यार्थीले अहिले ऊ 12-13 वर्षको हुँदाखेरि त्यहाँ मैले पढाएको छु, अहिले वैद्य डाक्टर भएर छ। उसले एउटा अमलाको धुलो ल्याइदिएछ, यो भात खानुभन्दा पहिले खानु भनेर। भने बा हाम्रो त हावा नै औषधि, वातावरण नै औषधि, यहाँको सब ठाउँ नै औषधि थियो।
अहिले पो यस्तो हालत
अहिले यस्तो आयो। अब के होला त आमा, जस्तो अबको सरकारले छ नि, अबको सरकार, तपाईँले सुदन गुरुङको नाम सुन्नुभयो होला, अहिलेको गृहमन्त्रीज्यू हुनुहुन्छ होइन, एकदम कडा।
हो हो
उहाँले चाहिँ प्रत्येक दिन फेसबुकमा लेख्नुहुन्छ के आज यतिजना, आज यतिजना समात्यो भनेर। सुत्न पनि उहाँ मन्त्रालयकै सोफामा सुतिराख्नु भएको छ काम गर्दा गर्दै। कसरी हेर्नु भएको छ उहाँको काम? सुदन गुरुङलाई कस्तो लाग्यो तपाईँ सुदन गुरुङको काम?
उहाँको मात्रै हेर्ने होइन बाबु, सबै मन्त्रीहरूको काम हेर्ने हो।
चर्चामा त अहिले सुदन गुरुङ हुनुहुन्छ बालेन भन्दा पनि।
सबै सुदन गुरुङको नाम धेरै आउनु पर्यो, किनभनेदेखि गृहमन्त्री, गृह प्रशासन हेर्ने भएको हुनाले उहाँको नाम धेरै आउनु भयो। र सोफामा सुत्न त के पुन, पहिलेको महावीर पुन पनि सोफामै सुतेका मान्छे हुन्, उहाँदेखिको यो गरेको।
महावीर पुन
अब यो बालेनको सरकारले केही सुधार ल्याएन भने, केही परिवर्तन ल्याएन भने त्यसले ठुलो हानि उठाउँछ बाबु। यस कारणले बालेनको सरकारले परिवर्तन ल्याउनुपर्छ, सुधार ल्याउनुपर्छ र केही न केही नयाँपन देखाउनुपर्छ। र यिनीहरूलाई सजिलो किन छ भने सबै अधुरो कामको पैसा गइसकेको छ ठेकदारको पासमा। यिनीहरूलाई त्यो पैसा जम्मा गर्नलाई दिमाग खर्च गर्नु परेन। त्यो अधुरो रहेको काम मात्रै यिनीहरूले पुरा गरेर देखायो भने मलाई लाग्छ 75% काम धेरै सफल भएका हुन्छन् बाबु यो देशको। र मलाई लाग्छ वडा वडामा बाटो पुग्छ, वडा वडामा पानी पुग्छ, वडा वडामा बत्ती पुग्छ, वडा वडामा शिक्षा पुग्छ, वडा वडामा हस्पिटल पुग्छ। र यदि त्यो अधुरो बसेको कामहरू मात्रै, हिजो अस्ति मात्रै आएको थियो कति 55 हो कि 56वटा ल्याबहरू यसै बस्या छ, थन्किरहेछन् भनेर भने अब यो सरकारले त्यस्ता थन्किने काम चाहिँ गर्नु भएन।
थन्केका छन्, थन्केका।
जो थन्किएको छ त्यसलाई सञ्चालन गर्ने र जो आफूले सञ्चालन गर्नु छ, आफ्नो क्षमताले पुग्छ त्यो काम गर्ने। अब सुकुम्बासीलाई जहाँ तहाँ छरिएर बसेका छन्, सुकुम्बासी भनेका छन्, त्यसरी छरिएर बस्नु दिनु भएन। सुकुम्बासीलाई यसो हेरे एक ठाउँमा घर नेपालीको त दिमागै छैन बाबु, घर मात्रै बनाएर भयो। त्यो सुकुम्बासीले गरी खाने ठाउँ पनि त चाहियो नि।
हो।
यस कारणले सुकुम्बासीलाई घर बनाउँदाखेरि त्यो ठाउँमा सुकुम्बासीलाई सार्नु, बागमतीको किनाराबाट तपाईँ सुकुम्बासीलाई पहिले त सुकुम्बासी र हुकुमबासी छुट्याउ त्यहाँ, जस्तो हामीले च्याख्ला छिन्किन्छ नि नाग्लोमा, त्यसरी छिन्केर अनि छट्ट छुट्याएपछि कति सुकुम्बासी, यति सुकुम्बासी छ, यति सुकुम्बासीलाई कति ठाउँ चाहियो, यति ठाउँ चाहियो, कहाँ चाहियो त त्यो ठाउँमा हेर जहाँ सुकुम्बासी बाँच्नु सक्छ। या ठुलो नदीले बगर बनाएको होस्, या हिमालयले ठुलो फाँट बनाएको होस्, जो कि पानी होस्, बिजुली होस्, बाटो होस्, गरी खाने ठाउँ सुविधा उनीहरूलाई दिनु सकोस्। ल तरकारी लगाएर खा, फलफुल लगाएर खा, जे लगाए पनि पैसै आउँछ अहिले त बाबु भनेदेखि यस कारणले म आफै छक्क पर्छु, ए नेपालको धरती कस्तो हो। म त्यहाँ बस्छु, त्यहाँ अलिकति बगैँचा छ, आमामामामा त्यो आरू फलेर हाँगा यसरी लच्का छ, त्यसरी लच्काउने गरेर अहिले हलुवाबेत फुलिरहेछ। त्यहाँ एउटा अबुकाड खाएर गाडेको, अहिले अबुकाडको बोट यत्रो भएर फल्न थालेको छ, झुत्तै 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 फुल फुलेको छ। भनेदेखि यो कस्तो देश हो, न स्याहार न सुसार न मल न जल, यसरी हेर फलफुल फल्छ भनेर म आफै छक्क पर्छु। यस कारणले यस्ता देशका मान्छेहरूले, मन्त्रीहरूले अब काम गरेर देखाउनु पर्छ। जेन्जीले पल्टाएको, जेन्जीको यदि उपज हो भने जेन्जीले जसरी पल्टाएर जन अधिकार, जनता भनेको के हो, लुएर, जनताले चाह्यो भने के गर्नु सक्छ लुएर भनेर देखाइदिए त्यस्तै यो जेनजीको प्रभावले पारेको मन्त्रीहरूले गरेर देखाउनुपर्छ।
अब अन्तिममा भनिदिनु पर्यो, जस्तो बालेन सरकार के के काम गर्दाखेरि जनतालाई सुविधा हुन्छ अथवा चाहिँ के के कुरा सिक्नुपर्छ जस्तो लाग्छ बालेनले यहाँभन्दा पहिलाको मान्छेहरूबाट, पहिलाका नेताहरूबाट?
यत्रो बेर कुरा गरे त त्यही त गरे।
अब जिस्टमा
अब अधुरो रहेको जति काम छ त्यो पुरा गर्नुपर्छ। जति पुलहरू अधुरो छ, बिजुलीको कामहरू अधुरो छ, बाटोहरू अधुरो छ, खानेपानी अधुरो छ, स्कुलहरू सब अधुरो छ। यो रात दिन एउटाले आज तपाईँलाई रिस उठ्यो तपाईँ गएर साँचो लाउने, उहाँलाई रिस उठ्यो उहाँ गएर साँचो लाउने, मलाई रिस उठ्यो मैले गएर साँचो, यो काम छोड्नुपर्छ। अब यस कारणले यी सबै कुरो ठाउँ ठाउँमा कहाँ कमी कमजोरी छ। हिजो आउने भन्थ्यो के नाम त्यहाँको मेयरको, धरानको मेयरको नाम हर्क साङपाङ, उहाँ पश्चिममा जाने रे
हर्क साम्पाङ झोलुङ्गे पुल बनाउनु
झोलुङ पुल बनाउनु। पहिले त तिनलाई भोट हालेको भोटरले के पश्चिममा झोलुङ्गे पुल बनाऊ भनेर हालेको हो? पहिले त यो बिपी राजमार्ग पहिले बना न तेरो पूर्वमा। तँ त पूर्वका माननीय होस्, पूर्वका जनताले तँलाई भोट हालेको, पूर्वको विकास गर। यहाँ कति कमलाको बागमतीमा पुल अधुरै छ, उस पुल चलाउनु सकेका छैन भने पहिले पूर्व पश्चिमको पूर्वको काम पुरा गर, देखा सफल हो, अनि पश्चिम दौडी।
उहाँले त सुरु गरिसक्नुभयो, पश्चिममा पुल बनाउन, दार्चुलामा झोलुङ्गे पुल बनाउन सुरु गरिसक्नुभयो।
त्यो गलत हो बाबु। उहाँलाई भोट दिएको पश्चिममा पुल बनाऊ भनेर होइन, पूर्वको विकास गर भनेर। पूर्वमा के विकास सम्पन्न भइसक्यो त, केही काम गर्नु छैन। खैर त्यो उहाँको इच्छा। अब माननीयजीले गलत गर्यो, राम्रो गर्यो, नराम्रो गर्यो भन्नु तपाईँ हामीले सुहाउँदैन, सुझाव चाहिँ दिनु सक्छ।
अब यहाँको समस्या के हो त खासमा? जस्तो भ्रष्टाचार हो कि देशको समस्या, गरिब हुनुमा चाहिँ जस्तो भ्रष्टाचार हो कि अथवा चाहिँ विकास नहुनु, के हो गरिबी हुनु खासै कारण?
ए बाबु, एक त नेपालीहरूको सोचाइ नै गलत छ। कसरी भन्नुहोस् न, 3 सहर नेपालमा नेवारहरू बस्छन् अत्याधिक मात्रामा।
हजुर।
यो 3 सहर नेपाल राजधानी, जे पनि विकास भयो भने पहिले यही राजधानीमा हुन्छ होइन त?
हो,
यही राजधानीमा सारा नीति बनाउने, कानुन बनाउने सबै केन्द्रीय थलो छ। तपाईँले एउटा नेवार प्रधानमन्त्री भए देख्नुभयो, अत्याधिक मात्रामा नेवारहरू मन्त्री भएको देख्नु भएको छ। यो देशको मूल आदिवासी जनजातिहरू कोही दिलचस्पी छैनन्। कसैले टिका लगाइदियो भने त्यही टिका लगाएर बस्छ। ऊ अहिले सुदन गुरुङ फुर्ती झिकिरहेछ गृहमन्त्रीको भने त्यस्तो कसैले टिका लगाइदियो भने फुर्ती झिक्छ, नभएदेखि यो देशको मूल आदिवासी जनजातिहरू वास्ता छैन। तर भगवानको कृपा छ। बुद्ध भगवानको 500 वर्ष त कसैले नामै लिए होइन, नीति नै बनाएको होइन, विधि नै बनाएको होइन, र पनि विश्व शान्तिको अग्रदूत को भन्दा बुद्ध भगवान भनेर हो। त्यसरी वीर गोर्खाली भनेर यो देशको मूल आदिवासी जनजातिहरूको नाम लिन्छन्। न लडेको छ देशको लागि, न परेको छ, अर्काको लागि लड्न गएको छ यसो बेला मौकामा भने। यस्तै हो बाबु नेपालीलाई भगवानहरूको। अब तपाईँ भन्नुहोला यिनलाई यो अहिलेको सरकार हिन्दू राष्ट्र बनाउने, यही धर्मनिरपेक्ष ठिक छ। हिन्दू राष्ट्र भनेर उठायो भने, हिन्दू राष्ट्र भनेर उठायो भने यहाँ लडाइँ हुन्छ बाबु। हिन्दुस्तानले आफ्नो हिन्दूलाई झन्डा ठाडो गर्नु सकेको छैन, हामीले किन गर्ने? हामीलाई यही सबै बहुराष्ट्र, बहुजाति, बहुभाषी, बहु तौर, बहु तरिका, बहु संयम लिएर बसेको ठाउँमा तपाईँ हामी छौँ।
यो धर्मनिरपेक्ष ठिक छ नि त आमा?
एकदम एक नम्बरमा यो सरकारले सुन्नुपर्छ। यदि हिन्दू राष्ट्र बनायो भने यहाँ मारामार हुन्छ, काटाकाट हुन्छ, सबै लड्छन् बाबु। यस कारणले धर्मनिरपेक्ष नै हामी सबै अटाएका छौँ, बसेका छौँ, रुचाएका छौँ हामी सबैले। अब ल पर्खनुहोस्, त्यो अहिले निभाउनुभन्दा पहिले यसरी तपाईँहरू आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै सदिच्छा तपाईँहरूको पूर्ण गरिदिनु।
हस् आमा, नमस्कार। हस्
यसरी मलाई सोधेको क्वेसन जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि चिरञ्जीवी हुनु, सुखी हुनु, भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिनु भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्ते। हस्
बाबु, म बुढीले दिने आशीर्वादै हो।
हस्।
हस्, नमस्कार।